यिनीहरू साथी झल्को दोस्त, छोटो रोको रोको नि, रोको रोको। नाइस। पेट्रोल लुट पर्छ क्या हो?
हालिदिन्छस् त?
हालिदिने के चाहिँ थाप्न त।
रुमको introduction of my room. My room is very clean, guys.
यो घाउ पनि मैले सानो बेला कुटेको मैले अझ छ अरे।
हान्दै केटा, हान्दै हान्दै। ल त्यो त ल। हेलो भन्डाङ भुन्डुङ नानी बाबुहरू, के छ खबर? सन्चै छ कि छैनौ? एकदमै आराम छ कि छैनौ? बिसन्चो छ कि के छ तिमीहरूको हालखबर? म पनि एकदमै सन्चो छु। Introduction of myself, it's me Samir. I am from class 11. I am from grade 11 and my name is what is nis no nis the friend is. अब मेरो रुमको introduction of my room. My room is very clean, guys. Room चाहिँ यस्तो छ हालत होइन। अब यहाँ अब भनौँ न रुमको हालत, मेरो रुमको हालत देखेर चाहिँ के भन्न चाहनुहुन्छ भने सुँगुर बस्ने खोर त्यतिको त त्यति छ यार, त्योभन्दा त कम त छैन, त्यतिको छ होइन। चाहिँ अब यसो अब आज चाहिँ अब हल्का क्लिन भ्लग होइन, यो चाहिँ my home vlog होइन, मेरो घरको सिचुएसनको भ्लग बनाउन आँटेको छु मैले चाहिँ। अब यसो घर सर सफा गर्नुपर्ने हुन्छ गाइस हामीले अब है, किनभने अब यसो कोही मान्छे आए पनि आउँदाखेरि पनि अब है टक्क माया हुन्छ नि, म्या यो उही कालेको रुम त म्या मान्छे कालो भए पनि रुम चाहिँ गोरो पारेर राख्दा चाहिँ भनेर अलिक होस् नि होइन। त्यही भएर चाहिँ यसो रुम सुम सफा गर्न लागेको मैले। तर यो रुमलाई जति सफा गरे हुँदैन गाइस होइन, किनभने यो रुम बिग्रेपछि बिग्रे बिग्रे हो। अब बादलको हातमा नरह्यो भने जस्तो मेरो हातमा यो रुम पाएपछि त कहाँ यो रुममा सजिलो हुन्छ त होइन। अनि सो गाइस हिजो म लगन खेलाएको छु नि त त्यो प्रमोसन गर्छु भनेर, अनि म लगन खेलबाट यसो नयाँ वर्षमा घुम्न जाँदा यसो प्यान्ट सर्ट किनौँ भनेर प्यान्ट सर्ट किनिदिएको, यसो केटी जिस्काउनु पऱ्यो भनेर प्यान्ट सर्ट किनिदिएको होइन। म्या कुरी लास्टमा प्यान्टको टाकेर हिँड्छ भने हेर्नु ल, टाकेको छैन क्या प्यान्टको म्या झन् हतार हतारमा होइन, प्यान्ट सर्ट नहेरिकन ए फ्यातफुत अब सस्तोमा पाएको माल होइन, अनि म्या ल्याम्लो लिएर भागिदिइहालौँ भनेको त लास्टमा त म्या सस्तो मालले सस्तै देखायो नि, यहाँ टाकेर हिँड्छ भने यसको त लास्ट नपारेन। त्यही भएर नि यसो अब यसलाई आज साथमा जानुपर्ने हुन्छ। अनि आज चाहिँ हाम्रो अब एउटा सिङ्गर दाइ आउँदै हुनुहुन्छ, टक्क त्यो दाइको भिडियो सिडियो यसो रेकर्ड गर्नु पऱ्यो अरे। अनि टक्क रेकर्ड गर्न यसो जानु लागेको, फेरि त्यस्तो खाले रेकर्ड होइन नि, फेरि त्यो पुरा त्यो युट्युब भिडियो लागेको होइन नि त, यसो टिकटक भिडियो लागि रेकर्ड होइन, यसो शान्तिनो रेकर्ड, अब सस्ता मस्ता रेकर्ड भन्छ नि गाइस, त्यस्तै हो क्या। सस्ता मस्ता रेकर्ड लागि चाहिँ अब टक्क यसो हामी माथितिर शङ्खादेवी कि कहाँतिर अब यसो जानुपर्ने हुन्छ गाइस, त्यहाँतिर गएर यसो गर्नुपर्ने हुन्छ। अनि अहिले चाहिँ अब यसो म रुम सुम सफा गर्न लागेको होइन, त्यो दाइ आउँदैछ। फेरि त्यो दाइको अगाडि म्या जे भन्नु हल्का यस्तो होइन, म्या त्यो दाइलाई सोच्नुहोस् न, ओ यो भाइ त म्या यो भाइको रुम चाहिँ कडा रहेछ ल भनेर सोच्नुहोस् न हल्का होइन। फेरि म्या त्यो दाइ आउनु बित्तिकै रुम देखेर म भाग्यो भने त हाम्रो तनाव हुन्छ होइन। त्यही भएर यसो रुम सफा गर्न लागेको गाइस होइन। टक्क अब एकछिन रुम अब सफा धेरै गर्नु पर्दैन रुमलाई, यसो ड्याङ डुङ दियो, ड्याङ डुङ दियो यसरी, खोइ म्या यो रुमलाई यसो ड्याङ डुङ दियो होइन, ड्याङ डुङ गरेपछि पुगिहाल्यो रुमको लागि होइन। अब दाइ पनि आज छिटो जानुभयो, नयाँ वर्ष घुम्न जाउँ बाइक लिएर यस्तो सोचेको, लास्टमा दाइले चाहिँ मलाई बाइक दिदी कडा छोडेर भागेछ भनेर टाप लाएर, तर केही छैन, अब बाइक हिँड्न जाएँ भोलितिर। अनि अब यसो अब म अब यसो नुहाउने भनेको गाइस, अब हिजो नुहाउनु भने अब हिजो नुहाउँछु भनेर सोचेको, हिजो नुहाउनु पनि पाएन। अनि त्यही भएर अब अहिले नुहाउनु पर्ने हुन्छ। अनि मैले भनेको केटा हो ब्याक टु ब्याक भ्लग आउँछ भनेर, हिजो पनि भ्लग बनाएको, तर हिजोको भ्लग मैले हालेको छैन। हिजोको भ्लग चाहिँ मैले आज हाल्छु होला। अनि यो भ्लग चाहिँ नयाँ वर्षको दिन आउँछ होला, नयाँ वर्ष भोलि, अनि नयाँ वर्ष भ्लग चाहिँ पर्सि आउँछ फेरि। अब किनभने अब एडिट अब एकै दिनमा भिडियो बनाएर एकै दिन एडिट गरेर त भ्याइसक्दैन केटा हो, थम्बनेल सम्नेल बनाउनु पऱ्यो, के के बनाउनु पऱ्यो होइन, सब गरेर अलि आउँछ एकदमै। अनि त्यो भएर बनाएको अब चाहिँ एकछिन म अब एकछिन अहिलेलाई चाहिँ टाउकै नुहाउँछु होला। अनि अहिले एकछिनतिर गएर अहिले एकछिन बेलुकातिर आएर जिउ नुहाउँछु, किनभने अब नयाँ वर्ष नुहाउनु त पऱ्यो, त्यही भएर होइन। अब नुहाउनु अब एकछिन नुहाउनु ओ मम्मी भयो, चाहिँ मम्मी नुहाउनु भएपछि अब टक्क अब म एकछिन नुहाउनु पर्ने हुन्छ टक्क। अनि नुहाएर अब हामी एकैचोटि अब त्यो दाइ आएपछि भेट्दैछौँ केटा हो, टक्क आएर है त ल। सो केटा हो म नुहाउन लागेको थिएँ तर ठ्याक्कै त्यो दाइ आइसकेको होइन। अनि अब त्यो दाइले लिन जानु पनि पर्छ अरे, लिन जानु पर्छ अरे, घर थाहा छैन अरे मेरो, यस्तो सेलिब्रेटी सेलिब्रेटीको मान्छे घरमा आएको छ, म्या उसलाई लिन जानुपर्ने र मैले खुब ऊ त्यहाँ रहेछ, त्यहाँ चोर त्यहाँ बाइकमा टक्क बसिरहेको छ, त्यहाँ उसलाई लिन जानु पर्ने मैले कति न होइन। म्या यस्तो सेलिब्रेटी यस्तो खतरा सतरा यस्तो ह्यान्डसम मान्छे घरबाट बाहिर ननिस्किनु, फेरि बाहिर फ्यानहरू भेटेर झन् ल्याङ छ भनेको लिन बोलाइदिएर ऊ त्यहाँ बाइक उडाउनु खोजिरहेको छ। ए घुइली ल लाइसेन्स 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 लाइसेन्स।
बो अहिले बाइक बिग्रिन्छ यहाँ। जस अलिकति हिँड्नै परेन घाममा, घाममा झन् यस्तो सेलिब्रेटी जस्तो मान्छे हिँडाउनु तपाईँ नि के आएको ल ओ राइड।
हेलो एभ्रिवान, म सञ्जय सापकोटा, काले भाइको दाइ।
हाम्रो गाइजहरूले त्यो खेमे दाइको भ्लगमा देखिरह होला नि, एउटा छ त एउटा पागल हो त्यो दाइ हो क्या यो गाइज, तपाईँहरूले चिन्नु हुँदैन होइन। ल त्यो अलिकति माथि, यता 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 माथि माथि यता माथि क्या। अब के गर्नु दाइको अब कान अलि सानो छ केटा उयो टढाउनु उठ्यो ए अँ। सो अब हामी घर आइसक्यो, अब एकछिन टक्क यहाँ एकछिन अब बसेर टक्क अब माथितिर।
इन्स्टाग्रामतिर देखा होला भन्न भाइ।
इन्स्टाग्रामतिर, अब इन्स्टाग्रामतिर मलाई तपाईँले भन्दा बेसी मलाई देख्यो होला दाइ होइन। के गर्नु गाह्रो छ यो गरिबी,
कस्तो उडाउनै सकिएन,
गरिबी छाइरहेछ। के यसो गर्नु चाहिँ उड्छ?
क्लच टाइट गरेर होइन।
क्लच टाइट गर्नु उड्छ? ए
मलाई उडाउन आउँदैन, सिकिरह।
सिकिरह होइन, यसो प्र्याक्टिस।
मलाई चाहिँ देखिरह होला सबले होइन। त्यही हो। अब हामी नुहाइधुवाइ गरेर भेट्छौँ होइन।
नुहाइधुवाइ गरेर यसो अब टक्क एकछिन, अब एकछिन नुहाउँछौँ टक्क लाएर, अनि त्यहाँदेखि बाबाले एउटा गीत हान्नुपर्ने हुन्छ होइन। अब दाइको घरमा अब के छैन, अब दाइको अब ए बेला बेला भाइकोमा नुहाउनु पर्ने हुन्छ टक्क लाएर। त्यो अब एकछिन अब भात ल दाइ अब पान तान्नु न अब यसो। कहाँ म जस्तो मान्छे पान तान्छ अनि सुहाउँछ त होइन केटा हो। त्यही हो ल, अब एकछिन पान सान तानौँ अनि टक्क दाइ अब टक्क दाइ नुहाएपछि टक्क यहाँ जानुपर्ने हुन्छ कि त्यो गाइज ल। सिङ्गर रे दाइ, सिङ्गर रे तपाईँ?
ठुलो फ्यान हो दाइ।
यता यता हो कान्छ दाइ, यता के भनेर सुन्नु भयो भर्खर?
त्यस्तो नभन् कि, त्यस्तो नभन् कि, हराउँछ अहिले त्यो फेरि अहिले। त्यो चाहिँ हरायो भने के गर्ने?
बढी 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 बढिहाल्छ केटा होइन।
दाइसँग बिचरा।
अब हामी एकछिन आइसक्यो, अब एकछिन अब टक्क माथि ओ भाइ भाइ एकछिन भाइ यता आइज त, उयो माथि माउल कस्तो हेरेर आइज त, मान्छे छ हेरेर आइज त माउल। अँ अझै माथि जानुपर्ने केटा हो। एकछिन यहाँ अब यस्तो माहौल हेर्नु पऱ्यो, यहाँ माहौल ठिक ठिक छ भने अब यहीँ बस्ने, नत्र अब एकछिन माथि जानुपर्ने हुन्छ टक्क लाएर होइन दाइ। ओहो सिङ्गरको हालत
यस्तो छ गाइज, भाइलाई सपोर्ट गरिदिउँ अनि भाइले सपिङ हानिदिन्छ, सपिङ हानिदिन्छ होइन।
सपिङ भाइले यहाँ सपिङ नहानेको एक वर्ष हुन लागिसक्यो। हँ? के यहाँ
जान त हेरेर।
ल एकछिन म माथि मान्छेहरू आउँछ केटा है, कस्तो छ अब माहौल। माहौल त हेर्नु पऱ्यो फेरि, त्यहाँ सब पढे यस्तो गाउन त हुँदैन नि त फेरि, हाम्रो त अब गीत सुन्दा पैसा लाग्छ, पैसा बिना त हामी गीत गाउँदैनौँ केटा हो। त्यही भएर हल्का यसो माहौल हेरेर आउँछ केटा, हामी एकछिन टक्क है। भोसिया त कस्तो पुरा निन्द्रा लाग्यो यार मलाई, लास्टै गएर एक निन्द्रा सुधार्नुपर्छ क्या त होइन। गिटार भन्दा त क्याजलको साउन्ड ठुलो छ त यार, बरु क्याजल साउन्ड चाहिँ गाउनु पऱ्यो गिटार नबजाइकन। त्यो दाइको बारेमै केटा होला।
यो हात्तीमा पहिला क्या सानो बेला म मेरो चलपल छुट्टै थियो, अनि मैले यो कुचिहरू अनि आएर मलाई के छ सञ्जय दाइ रे क्या, अनि योसँगै पढ्छु भने यसलाई थाहा थिएन होइन। अँ ठिक छ मेरो भाइ भने हात्ती पुरै सानैदेखि हात्ती, अनि भाइ भने लास्टमा मेरै क्लास आएर मैसँग बस्यो, अनि यसले दाइ दाइ भन्थ्यो अनि ठिक छ केही छैन। अनि मसँग चाहिँ पुरा ब्रान्ड ब्रान्ड लुगा हुने क्या, अनि यसलाई ठिक नहुने ज्याकेटहरू माग्ने होइन। अनि यसकोसँग चाहिँ बाइक थियो क्या रेड कलरको पल्सर, अनि पल्सरमा म चलपल दिने क्या यसको, दाइ दाइ भन्थ्यो यता आइज यता न, यता
यहीँ बस्नु भएको?
यो घाउ पनि मैले सानो बेला कुटेको मैले, अझसम्म रहेछ दागै रहेछ।
साँच्ची हो दाइ?
पिटेकै हो क्या भाइ मैले।
हो दाइ?
ए हो, हस् दादा, हस्।
गिटार बोक भाइ।
तेरो गिटारहरू यो?
अनि कस्तो छ अनि?
ओ बर्जोत हालिदिनु कि दाइ त। सो अब हामी अब यहाँ दाइको कोठा खाली छ अरे, अब दाइको कोठामा गएर बनाउनु लागेको। ए, अफिस, दाइको अफिस खाली छ अरे। अब दाइको अफिसमा गएर यसो अब एक दुईवटा भिडियो सिडियो।
फेरि अनि हावा रहेछ भने यसले फेरि अफिसमै खान्छ नि अनि।
ओ बढी हान्नु नि त अहिले भेट्छ भेट्छ भेट्छ। ल त्यही अब एकछिन अब दाइको अफिसतिर जाउँ, अनि त्यहाँबाट एउटा ठक्क एउटा मिठो रेकर्ड तपाईँहरू सुनाउँछु म। बिटिएस पनि देखाउँछु। अब रेकर्ड चाहिँ मेरो फोनमा गर्ने रे, जे भयो भने यसो अब गीत गाएको देखाइदिन्छु हजुरहरूलाई, कस्तो लाग्छ हेरेर यसो लाइक साइक कमेन्ट समेन्ट ड्याम हानिदिनु केटा है। ल त्यही अब हामी चल्दिउँ एकछिन दाइकोसँग, तर टक्क एउटा बाबा हान्नु हुन्छ केटा हो। बाइकमा पेट्रोल त आमामा है, दाइ पेट्रोल लुटपर्छ क्या हो।
रिच हो नि। हालिदिन्छस् त?
हालिदिने के चाहिँ थाप्न त।
ल। यसले राम्रो दिन्छ क्या, यसले राम्रो दिन्छ क्या। अनि अस्ति भर्खर के चलिरहेको तेरो प्लान? के छ चलिरहेको प्लान?
प्लान?
के छ बिजनेसहरू कस्तो चलिरहेको?
हिँड्न अफिसमा।
अफिसमा म चाहिँ हिजो भर्खर अब तिमीहरूले पनि चिन्छ, डोनाल्ड ट्रम्प चिन्छ होला नि, डोनाल्ड ट्रम्प चिन्छ होला नि।
यसले भनेको चिज म के पनि पत्ता हुँदैन।
ल भाइ आइज।
ओ बढी छ ल दाइ, मेरो भिडियो पनि टक्राएर ल है। अब सो केटा हामी आइसक्यो।
यहाँ गीत रेकर्ड गर्ने अब यहाँ
ओइ के हो?
झन्डै खाँदै यो मोटेले।
पार्टी दिने हो क्या दाइले, खाने भन्छ त। ल यसो गर्नु दाइ, दाइलाई यहाँ भित्रतिर राख्यो भने हामी सब सामान भागिदिउँ न त।
केही खाने हो?
खानु निकाल। ल चिसो ल।
हेरेर फेरि खाना पाएपछि दाइ फेरि मक्कै।
होइन चिसो त खान्न होइन म त्यस्तै।
त्यो निम्बु पानी खाने?
होइन के खानु? चिप्स
चिप्स सब निकाल्नु, सब निकाल्नु होइन यहाँ ल, सब खाने दाइ।
अब यस्तो रेस्पेक्ट त गर्नै पऱ्यो नि। अब सानो बेला पिँढी खाएको थियो होइन, अब अहिले आएर माया गर्छ भाइहरूले, ठिक छ।
दाइको रुम चाहिँ अलिक क्रेजी नै मिठो छ है।
Office office
office office office room होइन अफिस।
Office office.
So अब हामी दाइको अफिस आइसक्यो चट्ट।
ए भाइ
त्यहाँ नबस है, ऊ त्यो चेयरमा बस।
होइन नि दाइ, यो दाइले त भुइँमा राख्ने होइन, भुइँमा बस हो क्या, ओइ भुइँमा बस हो क्या दाइलाई। अँ खुट्टा
जुत्ता बाहिर पुग न पागल।
गाली खाने बाँकी दाइले अरू के गर्दैन कामै होइन। सो ल अब यसो अब यहाँतिर अब रेकर्ड्स हाल्नुपर्ने हुन्छ। जुत्ता कति 250को? 250 जुत्ता?
250को त सोचिस् क्या।
अहिले चाहिँ अब हाम्रो दाइकोमा अब नयाँ नयाँ होइन प्रोडक्ट आएर चाहिँ अब यो फेन्टा जस्तो रहेछ, तर यसको नाम फेरि क्याम्पा होइन, तर यो चाहिँ बवाल रहेछ। अनि अर्को एउटा चिज पनि थियो, यो पनि नयाँ आएको रहेछ अहिले। सो सबजना टक्क लगाएर अब दाइ यो कहिले लन्च हुन्छ?
भइसक्यो।
लन्च भइसक्यो, लन्च पनि भइसक्यो यो चिजबाट होइन। टक्क नयाँ नयाँ प्रोडक्टहरू छ, जो अलि बवाल रहेछ होइन। अनि दाइको यहाँ गीतको लागि भाइ कि भाइ भनेर कराएको कराएछ। खोइ पहिला एकचोटि दाइ राम्रोसित रिलिजहरू गाउनु नि यार। फेरि त्यहाँले त्यहाँ अनि फेरि यस्तो गर्दाखेरि रिलिजको गडबड छ यहाँ, के हो रिलिज भन्दाखेरि त मेरो नाक कट्छ नि दाइ। अनि फेरि क्यामेराम्यान त म होइन, काल भ्लग जस्तो मान्छे त्यहाँ अगाडि बसेर यस्तो रिलिज निकालिरहेको छ होइन, तपाईँ के गर्नुभएको के हेऱ्यो भने त्यहाँ मलाई कम्प्लेन आउँछ, त्यही भएर छिटो पढ्नु। के भने केटा मान्छे चाहिँ यत्रो 12 पास गरेर बस्नु लागेको छ, तर पढ्न चाहिँ आउँदैन कि फेरि यति पनि यस्तो यस्तो छ फेरि अगाडि। रिलिक्स रिलिक्स। मना नै आएर के।
ल भाइ आइज।
सो गीत चाहिँ मिठो छ, तर दाइले अलि रिलिक्स हल्का हल्का बिगार्नुहुन्छ होइन।
मिठो होइन भाइ,
मिठो जोस् भोइस चाहिँ अलिक बवाल छ दाइको होइन। भोइसको चाहिँ म फ्यान नै हो, तर के गर्नु उल्टो भयो क्या, दाइ चाहिँ मेरो फ्यान भयो क्या, तर अहिले होइन अलिक गाह्रै छ। ल रेकर्ड गर्नु दाइको ल टक्कर।
बलमा पुगेपछि त तँलाई
के गर्छस्?
अहिले अकाउन्टमा यस्तो हेर्दो रहेछ होइन।
भन्दिनँ म।
सो अब हाम्रो रेकर्ड चाहिँ भइसकेको छ है। कति स्टुडियो अब बन्द भइसक्यो अब हाम्रो होइन।
स्टुडियो
जस त्यही हो, धेरै धेरै टाइम लाग्यो, 2 घन्टा लाग्यो होइन। दाइको अब फेरि अब सिङ्गर मान्छे अब गीत अब के अरे केटा गीत गाउने आएर भएन, पढ्न पनि आउनु पऱ्यो, अब उसलाई रिलिज पढ्न नआउने। अनि एकदम गजबको थियो हाम्रो प्लानिङ होइन। जे होस् भिडियो सिडियो राम्रो भयो। अब चाहिँ यसो घर चाहिँ जानुपर्ने हुन्छ।
दाइ हिँड्दै जान्छस् कि?
कहाँ हिँड्ने पुरा दिने घरसम्म सिटीको जस्तो मान्छेलाई म जस्तो मान्छे हिँडेर जान्छ होइन। अब हिँड्नु गाडीमा जाने अब के अरे बाइकमा जाने हुन्छ भनेर त्यो। ल अब एकछिन घर सर पुगौँ, टक्क हामी घर सर पुगेर भेट्नुपर्ने हुन्छ केटा। टक्क सिङ्गल सिङ्गल परिसकेको छ गाइस यहाँ हान्दै। हजुर। सो अब एकछिन।
यसलाई हान्दा त आफ्नै हात दुख्दो रहेछ यार, मोटे हान्दा। काम गरेर हेर्नु यहाँ, रातै भयो।
काम गर्ने मान्छे डिस्टर्ब गर्नु हुँदैन क्या, तपाईँ काम छैन क्या? लफङ्गा चाहिँ तिमीहरू डुले बस्यो।
यसलाई त मार्दिन्छ यार।
डराइदिरहेको दाइ थाहा किन अगाडि गएको, अगाडि जानु न, अगाडि जङ्गिनु।
त्यसको पेट हेर्न त्यहाँ लात।
सो यहाँ एकदम मजा आएर छ यहाँ दाइको खोइ दाइ कुम्फु फाइट। म्यानेजर लामा यहाँ पो रहेछ, अघिदेखि खोजिरहेको त कहाँ हो भाइ? यसले यस्तो गर्दैन, यस्तो यस्तो यसले यस्तो चट्टै हान्यो। अहिले यस्तो हान्नु होइन मुर्रा। त्यो चाहिँ भुइँसी कट हान्नु, भुइँसी कट। सो केटाहरूले कपाल काटेर आइसक्यो। अब कपाल काट्दा त राति पारेमा यो म्यानेजर के गर्ने केटा हो, अरूको म्यानेजर घर घरमा लिन आउँछ, आफ्नो म्यानेजरलाई घर घरमा लिन जानु परिरहेछ। म्यानेजरले खत्ताउँछ। अनि ओ म्यानेजर आइज त, आइज म्यानेजर। तँ चाहिँ के मालिक है, तँलाई चाहिँ जहिले लिन आउनु पर्ने मैले होइन?
अनि म्यानेजर हो साला, मालिक त नि साला।
अनि केटा होइन कस्तो भनौँ न, केटा मान्छेहरूले दारी काटी सधैँ नसक्ने, यसको हेर्नु दारी हेर्नु ल।
कस्तो बेइज्जत
यार न हेर्नु न दारी ल कस्तो छ नि, पुरा हाँसी देखिरहेको थियो, दारी काटेर तल
पैसाले मुख टालिदिन्छु, पैसाले मुख टालिदिन्छु फेरि।
टालिदिन्छु एकचोटि। हेर्दैन, हेर्दैन एकचोटि, हेर्दैन मेरो एकचोटि।
पैसाले मुख टाल्दैन।
ओए ओए केटा हो, ओए ओए भेट्यो त यार। सो अब यसो चटपटी सपटी खान जान लागेको। अब यो पैसाले हामी कसले आम्पा छ हान्दैन तर हान त्यसलाई। ओइ ल त पोचो छ त ल म्या।
प्र्याक्टिस गरेको क्या हामीले वर्षदेखि तपस्या
त्यसलाई आम्पा छ, हान्न हान्न बिस्तारै नि, बिस्तारै केटा, बिस्तारै नि हान। ल यिनीहरू त ल ल ल ल केटा यिनीहरू चाहिँ किक बक्सिङ खेलेर किक बक्सिङ खेलिदिनु यहाँ ल। हान हान्दै केटा, हान्दै हान्दै। ल त्यो त लडिदिएर। ओ त्यसलाई लड्न, त्यसलाई लड, त्यसलाई लड लड ल मा। अब त्यो गयो, त्यो गयो, त्यो गयो, त्यो गयो, त्यो गयो, गयो, त्यो गयो, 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 गयो। अब यिनीहरू साँच्चै झगडा गरेर दोस्त छोरो रोको रोक नि त्यसलाई, रोको रोको ल। साइको किन झगडा ओइ झर्न
त्यसले चाहिँ मलाई के अरे त?
छोड्यो के झर्न न कस्तो केटाहरू त पऱ्यो छोड ओइ नगर न केटा छोड्दै के पऱ्यो छोड कस्तो नगर भयो रे त्यो के भयो झगडा गर्नु
के त ल ढकालिदिएर के ल अब।
भयो त छोड्दै साँच्चै झगडा गर्नु
त्यसरी ढकालिदिने हो त्यसरी।
पर्दैन छोड्दै क्या केटाहरू हेर अब आतला बस ओइ पर्दैन नगर न नगर ओ झर्न तिम्रो झर्न दोस्त भयो क्या नगर नभयो।
हानिदिन्छु कसम साथी, तिमीले रोकेर मात्रै बाँचिरहेछ।
ए छोडिदिएको दोस्त।
साथी साथी जिस्केको पनि बुझ्दैन।
खोइ म बुझ्दैन क्या त्यो विकास चाहिँ के भएको साइको किन धकाल त्यसलाई? यसलाई चाहिँ हान्नु पर्ने कि दोस्त तर है पर्दैन केटा ओ झर्न छोडेको दोस्त झर्न नि केटा तिमीहरू झर्न नि केटा झर्न नि तिमीहरू मुजी ल ओइ त्यहाँ रोक्न ओइ त्यसलाई ल रोक्न त्यसलाई झर्न न फेरि एउटा यहाँ केटा यो झगडा झगडा चाहियो कस्तो केटाहरू मुला थात केटाहरू मुला हावा त झगडा तिमीहरू झर्न केटा झर्न साथी साथी मिल्नुपर्छ कि मुला होइन त्यो ल केटा हो झन् मान्छे चपडे खान जाने भने यत्रो 1000 रुपियाँ लिइरहेको छ केटाहरूको लागि होइन। केटाहरू झगडा गर्छ मा 1000 रुपियाँ भेटेछ केटा हो 1000 रुपियाँ भेट्छ ल। ओ यहाँ त रगत लागेको छ यार। ओइ ल म्या 1000 रुपियाँ मान्छेको रगतहरू छ यार यहाँ त के हो ल केटा केटा झगडा भइरहेको छ तर त्यो सिरियस नलिने केटा है बुझ्यो।
त्यही भने
अब के भने तिम्रो झगडा गर्छ मलाई कन्टेन्ट हुन्छ म भ्लगमा हालिदिन्छु बालै भएन होइन। त्यही अब यसो हामी चटपटे सटपटे खानु जाउँ केटा होइन। अब उसले अब 100मा ए के अरे 100 रे 1000मा 500को चटपटे खानुपर्ने हुन्छ केटा हामी टक्क लाएर होइन। झगडा गरेर साथीको चटपटे खानुपर्ने हुन्छ। अब यसलाई चटपटे खुवाउनु हुन्छ।
साथी हो खुवाइदिनु अब।
ओ तर यतिको मित्रता
आफै खाइहाल्छु नि।
ल फेरि अर्को
के जङ्गिरह्यो क्या हो?
कसरी थाहा भयो? छोडेर
साथ साथ झगडा गर्नु हुँदैन ल।
झर्न नि त छोडिदिए केटाहरू हावा तल बत्तिन्छ झगडा गर्छ यतिकै यार। ल त्यो के हो त्यो केटा ल एकछिन अब हामी चटपटे सटपटे खान जाउँ टक्क लाएर होइन।